दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, शपथ खाएको 24 घण्टा नहुँदै स्वास्थ्य मन्त्री शर्माद्वारा जेनजी आन्दोलन घाइतेहरूको अवस्थाबारे जानकारी भेटिन् अस्पतालमै गएर। दर्शकवृन्द, सोरीघाटमा बस दुर्घटना, एकजना मृत्यु, 2 घाइते। उद्घाटन कार्यक्रममा प्रमुख अतिथि बनाएर नबोलाउने शिक्षा मन्त्री महावीर पुनको भनाई। दर्शकवृन्द, दक्षिण चीन सागरमा अमेरिकी हेलिकप्टर र लडाकु विमान दुर्घटनाग्रस्त। पाँच थरमा गोली प्रहार गरी बुबाले गरे छोराको हत्या। जेनजी आन्दोलनमा प्रहरीको हत्या गर्ने र कार्यालय जलाउने 6 जनालाई जेल हालियो। दर्शकवृन्द, काण्डै काण्डका नायक खगेन्द्र सुनार धन्न जोगियो जेनजी सरकार। दुई मौसमी प्रणालीको असरले यो साताभर वर्षाको सम्भावना, फेरि जोखिममा इलाम। दर्शकवृन्द, सुन चाँदीको मूल्य घट्यो, आज कतिमा हुँदैछ त कारोबार आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र मन्त्रालय हेरफेरपछि गणपतिलाल श्रेष्ठको विज्ञप्ति, म मन्त्री बन्न होइन योगदान दिन आएको थिएँ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सोमबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङको अवलोकन गरेकी छन्। उनले अवलोकन क्रममा जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरू स्वास्थ्य अवस्थाबारे जानकारी गरेकी हुन्। दर्शकवृन्द, मन्त्री शर्मा गौतम अस्पताल पुगेर 3 जना घाइते भेटेकी थिइन्। उनले भनिन्, म टिचिङ अस्पतालमा घाइतेहरूको अवस्था बुझ्न आएकी हुँ। जेनजी आन्दोलनमा घाइते भएका 3 जना यहाँ हुनुहुँदो रहेछ। उहाँहरूको उपचार कुनै कमी छैन, राम्रोसँग उपचार भइरहेको पनि उनले बताएकी छन्। दर्शकवृन्द, उनका अनुसार 3 जना मध्ये 2 जनाको स्वास्थ्य अवस्था सुधार उन्मुख छ भने एकजनाको हड्डी भाँचिएको र प्लास्टिक सर्जरी गरेर उपचार भइरहेको छ। आन्दोलनका घाइतेहरूलाई भेटेपछि मन्त्री शर्मा गौतमले समवेदना व्यक्त गर्दै भनिन्, यस्ता दृश्य देख्दा मलाई नरमाइलो लाग्यो। यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना भएको पनि उनले खुलासा गरेकी छन्। उनले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरूसँग उपचारको अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोगका लागि मन्त्रालयबाट सक्दो सहजीकरण गर्ने प्रतिबद्धता पनि उनले जनाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा भदौ 24 गते प्रहरीको हत्या गर्ने तथा कार्यालय जलाउने 6 जनाले अदालतले जेल चलान गरेको छ। उनीहरूलाई पूर्वपक्षका लागि जेल चलान गरिएको प्रहरीको महाराजगञ्ज वृत्त लगायत काम गर्ने प्रहरी कर्मचारीको भदौ 24 गते जेनजी आन्दोलनको नाममा आपराधिक गतिविधि गर्नेले हत्या गरेका थिए। जेल चलान गरेकाहरू होमप्रसाद पौडेल, टिकाराम विक, बुद्धिलाल तामाङ, युवराज क्याप्छकी, रोहित सरावगी र निरज पोदार रहेका छन्। उनीहरूमध्ये पौडेल, विक, तामाङ र क्याप्छकी प्रहरी हत्यामा संलग्न भएका अभियुक्त हुन् भने सरावगी र पोदार विशाल बजार स्थित जनसेवा प्रहरी वृत्तमा आगजनी गर्ने अभियुक्त हुन्। 28 जनामाथि अनुसन्धान जारी छ भने बाँकी 72 जनालाई हाजिरी जमानीमा राखिएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 48 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले 24 र भक्तपुर परिसरले 11 जना पक्राउ गरेको छ। पक्राउ गरेको मध्ये अधिकांश अपराधी पृष्ठभूमिका छन्। काठमाडौँ उपत्यकाभित्र पक्राउ परेको हकमा मात्रै होइन, देशका विभिन्न स्थानबाट पक्राउ परेको हकमा पनि समान नै देखिन्छ। नेपाल प्रहरीका अनुसार जेनजी आन्दोलन क्रममा भएका हत्या, आगजनी, तोडफोड, लुटपाट घटनासँग जोडिएका 246 जना पक्राउ परेका छन्। उनीहरूमध्ये अधिकांश पृष्ठभूमि आपराधिक देखिने नेपाल प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी विनोद घिमिरेले बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा झन्डै मन्त्री बनेका खगेन्द्र सुनारको नाम अन्ततः काटिएको छ। मन्त्री बन्ने सूचीमा उनको नाम देख्ने बित्तिकै ठूलो तरङ्ग मचिएको थियो। विभिन्न आपराधिक पृष्ठभूमिका फरार अभियुक्त भन्दै अदालतले पक्राउ आदेश दिएका कागजात समेत सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की सुनारले मन्त्री बनाउनबाट पछि हटेकी हुन्। झन्डै मन्त्री पद पड्काउन लागेको सुनारको ट्र्याक रेकर्ड कस्तो छ त? दर्शकवृन्द, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आइतबार एउटा ठूलो खड्कोबाट जोगिएको छ। सरकार बनेको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्की तेस्रोपटक मन्त्री विस्तार गर्दै थिए। नयाँ थपिने मन्त्रीहरूमा 4 जनाको नाम सार्वजनिक भयो, जसमध्ये मन्त्रीको सूचीमा खगेन्द्र सुनारको नाम देख्ने बित्तिकै सामाजिक सञ्जालहरूमा भूकम्प नै आयो। मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका सुनारको विरुद्ध अनेक प्रमाणसहितका अदालती कागजहरू बाहिरिए भने उनको एकपछि अर्को काण्डहरू पनि सार्वजनिक भए। दलित अभियन्ताको रूपमा चिनिएका खगेन्द्र सुनार काठमाडौँमा हुने विभिन्न प्रदर्शनहरूमा सहभागी भइरहन्छन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै शरीरमा नेल लगाएर दलितलाई खोइ लेखिएको ब्यानरसहित लामो समय धरना बसेका थिए।
दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ लिने तयारी अवस्थामा रहेका खगेन्द्र सुनार दैलेखको नारायण नगरपालिका 2 भैँसेखुराका स्थायी बासिन्दा हुन्। उनी विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालत फौजदारी मुद्दा दर्ता भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको कसुरमा उनलाई सरकारी वकिलले प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि सुनार विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध सुर्खेत स्थित गुर्बाकोट नगरपालिकामा रहेको मेलकुना अस्पताल प्रमुख डाक्टर सोजन सापकोटाले जारी दिएका थिए। असार 14 गते दायर भएको मुद्दामा अदालतले उनलाई 7 दिने पक्राउ पुर्जी जारी गरेको थियो। तर उक्त मितिभित्र पक्राउ नपरेपछि 35 दिने पुर्जी तामेली गरेर उपस्थित गराउनु भन्दै उनको गृह जिल्ला रहेको दैलेख जिल्ला प्रहरी कार्यालयमा अदालतले प्रचार गरेको थियो। यो मुद्दामा उनलाई पक्राउ गरी अनुसन्धान अभियान गर्न बाँकी छ। सुनार विरुद्ध काभ्रे जिल्ला अदालतमा पनि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा रहेको छ। फेसबुकमा व्यक्तिगत गाली गलौज गरेपछि अभिव्यक्ति मनिषा गौतमले उनी विरुद्ध मुद्दा दायर गरेको अदालतमा उक्त मुद्दा पनि विचाराधीन अवस्थामै रहेको छ। दर्शकवृन्द, अदालतले बोलाए पनि सुनार गएका छैनन्। यसबाहेक सुनारमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्तिसहित विभिन्न व्यक्तिमा धम्की, गाली गलौज गरेको र विभिन्न ठगीमा संलग्न भएको आरोप दर्जनौँ उजुरी समेत परेको देखिन्छ। सुनारले बहुबिहा गरेको भन्दै जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी पनि दिएकी थिइन् भने उनी वैदेशिक रोजगारी ठगीमा समेत पक्राउ परेर छुटेको खुल्न आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले उद्घाटन र शिलान्यास कार्यक्रममा नबोलाउन अनुरोध गरेका छन्। उनले प्रमुख अतिथि हुने कुनै पनि औपचारिक कार्यक्रममा निमन्त्रण नगर्न अनुरोध गरेका छन्। फेसबुक मार्फत मन्त्री पुनले भनेका छन्, कृपया कसैले पनि कहीँबाट पनि म हालको मन्त्री उद्घाटन शिलान्यास कार्यक्रममा प्रमुख अतिथि हुने जस्ता कुनै पनि औपचारिक कार्यक्रममा निमन्त्रणा गर्दै नगर्नुहोला। मन्त्री पुनले आफू युनेस्को महासभा उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिस काउन्सिल नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नगएको जानकारी गराउँदै यस्तो बताएका हुन्। उनले जानै पर्ने नगई नहुने बैठकमा मात्र केही मन्त्री विदेश गएकाले विदेश घुमे भनेर हल्ला नगर्न अनुरोध समेत गर्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गालको खाडी र अरब सागरमा बनेका दुईवटा न्यूनचापीय प्रणालीको प्रभावले मङ्गलबारदेखि शुक्रबारसम्म नेपालमा वर्षा हुने सम्भावना छ। यसले गत असोजमा पहिरोले क्षतिविक्षत भएको कोशी प्रदेशको इलाम लगायतका जिल्लामा बढी असर पर्न सक्ने र धान बालीमा पनि क्षति पुर्याउन सक्ने आशंका छ। तर यी मौसम प्रणालीका सकारात्मक पक्षहरू पनि छन्। यसले आगामी दिनहरू हिमाली भेगमा हिमपात हुनेछ र पोहोर जस्तो काला हिमाल देख्नुपर्ने छैन। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम केन्द्रीय विभाग सहप्रधानाध्यापक मदन सिग्देल भन्छन्, यो प्रणालीले खेतीपातीमा सहयोग पुग्ने र प्रदूषणको मात्रा पनि केही हदसम्म घटाउनेछ। यसै सन्दर्भमा मौसमविद सिग्देलले विनोद घिमिरेले यस्तो कुराकानी गरेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मन्त्री बनाउने सूचीमा परेर पनि आइतबार दिउँसो शपथ खाने बेला रोकिएका गणपतिलाल श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँग भएको सहमति विपरीत मन्त्रालय परिवर्तन गरिएका कारण आफू पछि हटेको दावी गरेका छन्। सुरुमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने भनिएका श्रेष्ठलाई आइतबार राष्ट्रपति कार्यालयमा सूची पठाउने बेला भूमि सुधार मन्त्रालय जिम्मेवारी दिने गरी पठाइएको थियो, जसले गर्दा उनको शपथ भएन। यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री पदमा नियुक्तका लागि सिफारिस भएका खगेन्द्र सुनार पनि विभिन्न मुद्दामा मुछिएको कुरा सार्वजनिक भएपछि शपथको बेला सूचीबाट हटाइएका हुन्, जसका कारण सुरुमा 4 मन्त्री नियुक्त गर्ने भनिएकोमा आइतबार डाक्टर सुधा शर्मा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्रीले मात्र पद तथा गोपनीयता शपथ खाएका छन्। यसपालि गणपतिले गुनासो गर्दै विज्ञप्ति जारी गरेका छन्, जसमा उनले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय परिवर्तन गरी भूमि सुधार मन्त्रालय जिम्मेवारी दिएपछि अस्वीकार गरेको दावी गरेका छन्। दर्शकवृन्द, नेपाली बजारमा सोमबार पनि सुन चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 2000 रुपियाँले घटेको हो। यो सँगै सोमबार छापावाला सुनको मूल्य तोलामा 2,39,900 रुपियाँ कायम भएको छ। यसअघि आइतबार छापावाला सुन प्रति तोला 2,41,900 रुपियाँ कारोबार भएको थियो। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, कालीकोट कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको खण्डाचक्र नगरपालिका 2 सोरी घाटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जुम्लाबाट सुर्खेतर्फ जाँदै गरेको बस सोरी घाट पुल नजिकै मोडमा अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले कर्णाली प्रदेश 02001 ख 1115 नम्बर बस दुर्घटना हुँदा 3 जना घाइते भएको बताउनु भएको छ। उनले तत्काल घाइतेलाई उद्धार गरी जिल्ला अस्पताल कालीकोटमा उपचारका लागि पठाइएको छ र उपचार क्रममा एकजनाको मृत्यु भएको जानकारी दिनुभएको छ। मृत्यु हुने जुम्ला जिल्लाको हिमा गाउँपालिका 4 बस्ने 19 वर्षीय अर्जुन बुढा छन्। यसैगरी जुम्लाको सिजा गाउँपालिका 5 बस्ने 23 वर्षीय रञ्जित रोकाए र उहाँका 5 वर्षीय छोरा उपेन्द्र रोकाए घाइते हुनुभएको छ। उहाँहरूको अहिले जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बसमा 24 जना यात्रु सवार थिए। अन्य यात्रु सबै सकुशल रहेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मिक्लाजुङ गाउँपालिका 8 दुर्दी बम्बमा बुबाले गोली प्रहार गरी छोराको हत्या गरेका छन्। मिक्लाजुङ 8 दुर्बिमको भदौरेका 52 वर्षीय बखत सिंह लिम्बूले आफ्नै 17 वर्षीय छोरा सफल सिंहलाई भरुवा बन्दुकबाट गोली प्रहार गरी हत्या गरेका हुन्। मादक पदार्थ सेवन गरेका बखत सिंहले आइतबार 3:20 बजे घर पछाडि बारीमा करिब 100 मिटर टाढाबाट छोरा माथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। दाहिने कुम्म कञ्चट र छातीमा गोली लागेको सफल घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णले जानकारी दिनुभएको छ। प्रहरीले बखत सिंहलाई भरुवा बन्दुकसहित पक्राउ गरेको छ। मृतक सफलको शव परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दक्षिण चीन सागरमा एकै दिन अमेरिकाको एक हेलिकप्टर एक लडाकु विमान दुर्घटना भएको छ। अमेरिकी अधिकारीहरूको अनुसार पहिलो घटना स्थानीय समय अनुसार दिउँसो 2:25 बजे भएको थियो। ब्याटल क्याट्स स्क्वाड्रन 73मा आबद्ध MH-60R Sea Hawk helicopter अमेरिकी विमानवाहक पोत युएस निमिट्जबाट अपरेसन क्रममा दुर्घटनाग्रस्त भएको हो। क्यारियर स्ट्राइक ग्रुप 11 को खोज र बचाउ दलले तीव्र कारबाही गर्दै हेलिकप्टर सवार चालक दलका 3 सदस्यको उद्धार गरेको थियो। दिउँसो 3:15 बजे फाइटिङ रेड क्रस स्क्वाड 22 को एउटा FA-18F Hornet लडाकु विमान पनि सोही पोतबाट उडान भर्न साथ समुद्रमा खसेको थियो। यो लडाकु विमानको दुवै पाइलट प्यारासुटको मद्दत बाहिर निस्किन सफल भएका थिए। उनीहरूलाई पनि सुरक्षित उद्धार गरिएको छ।